Hello everyone, welcome back to Sangay Singdyangmo vlog. So आज चाहिँ मैले धेरै दिनको बादमा फेरि भ्लग अपलोड गर्दैछु है। सो यो भ्लग पनि मेरो योगाको भ्लग हो अनि आज चाहिँ स्पेसल डे हो, इन्टरनेसनल योगा डे है। सो त्यसकै अवसरमा चाहिँ मैले पनि है भ्लग बनाएँ, रेकर्ड गरेँ, जुन चाहिँ मैले योगा गर्दैछु है त्यसको। सो अरू अस्ति फर्स्टमा चाहिँ जब मैले योगा गर्दै थिएँ, त्यतिखेर चाहिँ मैले चाहिँ इभिनिङ सिफ्टको गर्दै थिएँ भने चाहिँ त्यसको बादमा after completing my 14 days of challenge चाहिँ मैले फेरि सिफ्ट गरेँ मेरो चाहिँ मर्निङमा गर्ने है। तर चाहिँ मैले फर्स्टको मेबी वान विक चाहिँ मैले गर्नु पाइनँ, किन भन्दा डरलाग्दो मलाई रुगामार्गी लागेको थियो है। सो त्यतिखेर चाहिँ मैले स्किप गरेँ, एकदम योगा गर्नु सक्दै सकिनँ है। स्किप गर्नुभन्दा पनि अब जिउले नै नसकेपछि त होइन, गर्नै सकिनँ। सो त्यसको बादमा चाहिँ फेरि मैले बिहानको 6:30को गर्न थालेँ है। तर अब डरलाग्दो होइन, अलिअलि गर्न थालेँ। तर चाहिँ मैले रेकर्ड चाहिँ गर्नु सकिनँ, किन भन्दाखेरि अब मर्निङमा हस्याङ बस्याङमा है कसले क्यामेरा सेटअप गर्ने है, योगा त अब निन्द्रासरी उठेर गर्नुपर्ने। सो त्यसले गर्दाखेरि चाहिँ रेकर्ड गर्नु पाइनँ होइन। तर चाहिँ अब आज चाहिँ है 7:30को ब्याचमा मैले गरेँ। सो त्यसले गर्दाखेरि चाहिँ ठ्याक्कै क्यामेरा सेट गरेर है ल्यापटपबाट चाहिँ भिडियो हेर्दै मैले अब योगा गर्नु पाएँ है। अनि अब योगा गर्नु चाहिँ अब एकदम म डरलाग्दो योगा इन्थुजियास्ट चाहिँ थिएन है। मलाई योगा गर्नु मन पर्दैन, मतलब इन्ट्रेस्टै थिएन फर्स्ट फर्स्टमा चाहिँ। तर चाहिँ अब अहिले चाहिँ बानी लागेछ है। अलिकति भए पनि कसैले गर्दैछ भने पनि, अनलाइनमा कसैले योगा गर्दैछ भने पनि इन्ट्रेस्ट लाग्ने क्या, यो पोजहरू त मैले पनि गर्नु सक्छु होला भन्ने टाइपको फिल हुँदो रहेछ र चाहिँ है ट्राई गर्नु मनपर्छ। अनि जुन चाहिँ जग्गाबाट चाहिँ मैले सिक्दैछु है योगा, त्यो योगा चाहिँ एकदम सिम्पल छ हाम्रो लागि चाहिँ, एकदम कम्फर्टेबल है। जबसम्म हामी युज टु हुँदैन तबसम्मको लागि चाहिँ एकदमै गर्नु सक्ने योगा छ र चाहिँ म गर्दैछु है। त्यस्तो डरलाग्दो पोजेसहरू छ भने त नसक्ने पनि रहेछ है। फेरि अब जबसम्म आफ्नो जिउले दिन्छ है, जहाँसम्म दिन्छ त्यहाँसम्म गर्नुपर्छ। एक्स्ट्रा फेरि बेसी एक्जर्ट गऱ्यो भने पनि है प्रब्लम हुने चान्सेसहरू हुन्छ। सो त्यसले गर्दा म चाहिँ जति कम्फर्टेबल छु त्यति चाहिँ गर्छु है। सो धेरै दिन भएको थियो मैले भ्लग नबनाएको है। सो यसको चाहिँ एक्सक्युज होइन है, जस्ट वान्टेड टु सेयर कि मेरो चाहिँ स्कुलमा नानीहरूको इक्जाम चल्दै थियो है। सो अब जब पनि इक्जामको टाइम आउँछ, मेरो चाहिँ एक्स्ट्रा स्ट्रेसफुल डे चाहिँ मेरो त्यतिखेरै हुन्छ, सबसे स्ट्रेसफुल डे चाहिँ। अब किन भन्दाखेरि बिङ अ टिचर आफ्नो 100% दिनु पऱ्यो है। 100% मेरो फोकस चाहिँ स्कुल र स्कुलको नानीहरूप्रति हुन्छ। सो त्यसमा चाहिँ अब क्वेसनहरू बनाउनुदेखि लिएर गएको है, आफ्नो नानीहरूले कतिको अब पर्फर्म गर्नु सक्छ एक्जामिनेसनमा है, are they prepared enough or not भनेर सबै आफैले हेर्नुपर्छ है, मेक स्योर गर्नुपर्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब भ्लग बनाइबस्दा है कतिवटा कुरा भ्याउँछ र है, भ्याइँदैन नि त। बेलुका चाहिँ जब छुट्टी भएर चाहिँ घर आइपुग्दाखेरि त एकदम खालि सुत्छु मात्रै भन्ने खालको फिल आउँछ है। अब मेरो चाहिँ त्यस्तो सिचुएसन, अब अरूको त अब मलाई याद छैन है। सो त्यसले गर्दाखेरि होला मैले भ्लगहरू बनाइनँ। अनि अर्को त के हो भन्दाखेरि तपाईँहरूलाई याद भएकै कुरा है, हाम्रो त अब 49th थियो काकाको। सो त्यसले गर्दाखेरि अब फ्यामिलीमा मर्निङ पिरियड चल्दैछ है। सो त्यसले गर्दाखेरि पनि अब भ्लग बनाउनेको त कुरै छैन है। कसै फ्यामिली मेम्बर्समा त्यहाँनिर भ्लग बनाउनेको जाँगरै छैन है। एक्स्ट्रा बिजी सबैजना है, आफ्नो आफ्नो कामको धुनमा छ होइन। अब खासमा त अब सेयरहरू गर्दा हुन्थ्यो यस्तो कुराहरू है, दुःख लागेको सुख हुँदा सबै कुरा सेयर गर्नु चाहिँ राम्रो हुनु त भ्लगमा है, आफ्नो डकुमेन्ट गरेर राख्नु राम्रो हो। तर अब त्यहाँनिर चाहिँ मनै आएन, अब हुन्छ नि, यस्तोपट्टि ध्यानै गएन। भ्लग बनाएर राख्नु, भ्लग बनाउनु कसैको इन्ट्रेस्टै गएन है। एक्स्ट्रा बिजी, अरू कुरामा बिजी थियो। सो अब चाहिँ अलिकति फ्री भइयो, नानीहरूको इक्जाम सकियो है, अब रिपोर्ट कार्ड बनाउनु मात्रै छ, त्यो त बनिहाल्छ। अनि चाहिँ आज इन्टरनेसनल अब योगा डे भएपछि चाहिँ है, सो योगाको साथसाथमा अलिअलि भ्लग स्टार्ट गर्छु भनेर चाहिँ फेरि रेकर्ड गर्दैछु है, भ्लग बनाउँदैछु। अन्त त्यसरी नै है डेली लाइफको हल्का फुल्का है भ्लगहरू बनाएर म सेयर गरिरहनेछु है। सो अर्को कुरा चाहिँ म के सेयर गर्नु चाहन्थेँ भने चाहिँ जबदेखि मैले अब योगा गर्नु थालेँ है, सो योगा गर्दाखेरि चाहिँ मैले के नोटिस गरेँ एउटा कुरा भन्दाखेरि चाहिँ इभिनिङमा मैले जब पनि फर्स्ट फर्स्टको जुन चाहिँ योगा मैले इभिनिङमा गरेँ है, सो इभिनिङमा गर्दाखेरि चाहिँ योगा चाहिँ जसलाई निन्द्रा लाग्दैन, राति जसलाई निन्द्रा लाग्दैन, स्लिपिङको डिफिकल्टी छ नाइटमा होइन, उहाँहरूलाई पनि यो योगाले चाहिँ एकदम हेल्पफुल हुने रहेछ है। मलाई चाहिँ एकदम योगा गरिसकेर चाहिँ है आफ्टर डिनर चाहिँ गएर चाहिँ बङ्लङ्गै सुतेपछि चाहिँ बिहान मात्रै आँखा खोलिने, त्यति डरलाग्दो डिप स्लिप क्या, त्यो ठिक्कै रुटिन मिलेको होला होइन। सो त्यसरी निन्द्रा आउँथ्यो।
हो। अनि त्यहाँदेखि चाहिँ अब अहिले चाहिँ बिहान किन गर्नु परेको भन्दाखेरि चाहिँ अब बिहान पनि त एक्टिभ हुनु पऱ्यो है, बिङ अ टिचर स्टुडेन्टसँग बस्नु पऱ्यो। अब नानीहरू कस्तो हुन्छ, अब नानीहरू इनोसेन्ट, नानीहरूको त अब हल्लामा बस्नुपर्छ होइन, एउटाले अर्को कुरा सोध्छ, एउटाले एउटा कुरा सोध्छ। सो त्यो सबैसँग डिल गर्नुको लागि एउटा कामनेस चाहिन्छ है मनमा, अनि पिस अफ माइन्ड चाहियो है, माइन्ड काम हुनु पऱ्यो। सो त्यसको त्यो एचिभ गर्नुको लागि चाहिँ मेरो लागि चाहिँ सबसे ठुलो कुरा त्यही हो है। योगा गरेपछि है त्यो चाहिँ हुनु पऱ्यो, मनमा शान्ति हुनु पऱ्यो होइन, अनि चाहिँ कामनेस हुनु पऱ्यो। सो त्यो एचिभ गर्नुको लागि चाहिँ बिहान जब पनि है मर्निङमा आफूले योगा गरेर गएपछि चाहिँ दिउँसोभरि एक्टिभ बस्ने है, एक्टिभ माइन्ड हुने। अनि त्यहाँदेखि एउटा त पोजिटिभिटी पनि त हो नि है। अब कसलाई मनपर्छ बिहानै उठेर आफ्नो काममा जानु है दिउँसोभरि। अब फर्स्ट फर्स्टमा त सबैलाई काम गर्नु मनपर्छ होइन, तर भए पनि त्यसलाई अब कन्सिस्टेन्ट राख्नु है, त्यो मुडलाई, त्यो पोजिटिभिटीलाई, त्यो मोटिभेसनलाई है अब कन्सिस्टेन्ट राख्नु भनेकै ठुलो कुरा हो नि त होइन। सो त्यसले गर्दा है कुनै दिन गुड डे हुन्छ, कुनै दिन ब्याड डेज पनि हुन्छ। सो त्यसले गर्दाखेरि है सो बिहान मर्निङमा जब पनि है योगा गरिन्छ, योगा गर्दाखेरि चाहिँ के हुन्छ, जति जे रिस छ, जति प्रब्लम छ, स्ट्रेस छ, सबै योगामै है बिर्सेर चाहिँ एकदम त्यो योगा गरेर गएपछि चाहिँ पोजिटिभ माइन्ड है, आफूलाई मोटिभेटेड राख्नु पर्यो है। नानीहरूसँग डिल गर्नु भनेको सानो कुरा होइन होइन, आफ्नोसँग आफूभन्दा सानो मेच्योरिटी लेभल भएको नानीहरूसँग है उनीहरूकै लेभलमा बसेर उनीहरूलाई पढाउनु पर्यो, उनीहरूसँग बसेर आउनु पर्यो। सो त्यसको लागि है बिङ अ टिचर हुनु त अब अरू जब पनि डिफिकल्ट हुन्छ, तर भए पनि है नानीहरूसँग डिल गर्नु भनेको एउटा एक्स्ट्रा लेभल अफ डिफिकल्टी हो, मलाई याद छ है। सो त्यसले गर्दाखेरि चाहिँ है जब पनि बिहान योगा गरेर जाइन्छ है एक्टिभ बस्ने, आफू नै पोजिटिभ हुने क्या। जब आफै पोजिटिभ छ, आफै मोटिभेटेड छ, त्यसो भएपछि त होइन नानीहरूले कति खेप बुझेन भनेर सोध्यो भने पनि है आफूलाई क्या कति खेप सोध्यो भने म एक्सप्लेन गर्नु सक्छु भन्ने खालको आफ्नोमा एनर्जी हुने। सो त्यो चाहिँ मर्निङमा है जसलाई पनि बिहान मोटिभेसन चाहिन्छ है, जबमा जानुभन्दा अगाडि जसलाई मोटिभेसन चाहिन्छ, पोजिटिभिटी चाहिन्छ, त्यसको लागि चाहिँ उनीहरूको लागि चाहिँ बिहान योगा गर्दा हुने रहेछ। अनि जसलाई चाहिँ स्लिप डिफिकल्टी छ उहाँहरूले चाहिँ इभिनिङमा गर्दा हुन्छ है। सो अब डरलाग्दो योगा गर्नेले ज्ञान दिएको जस्तो चाहिँ नसोच्नुहोस् है। सो म चाहिँ यो चाहिँ अब म चाहिँ नयाँ लर्नर हो है योगाको, अब के भन्नु, न्यू प्र्याक्टिसनर भनौँ न है। तर चाहिँ मैले यो चाहिँ छोटो समयमै मैले एक्सपिरियन्स गरेँ क्या, यो चाहिँ यति चाहिँ मैले चाहिँ गर्नु सक्ने रहेछु। अनि चाहिँ मैले योगा गर्दा चाहिँ मैले यो यो हुँदो रहेछ भनेर चाहिँ त्यो चाहिँ मैले एक्सपिरियन्स र नोटिस पनि गरेको है मेरो लाइफमा चाहिँ, डेली लाइफमा चाहिँ आफूले योगा गरेर गएको दिनमा आफू एकदम पोजिटिभ है, थकान पनि महसुस नहुने होइन। अनि बेलुका आएपछि भोक पनि ठकठक लाग्ने नि अब है, लन्च टाइममा खाना खानु मनपर्ने, नानीहरूसँग पनि उनीहरूले जतिवटा इरिटेटिङ क्वेसन सोधोस् त्यसको पनि आन्सर दिनु सक्ने एनर्जी चाहिँ बिहान योगा गरेर गएको दिन हुने होइन। सो त्यसले गर्दाखेरि चाहिँ मेरो लागि बिहान चाहिँ एकदम बेनिफिसियल हो है। सो त्यसले गर्दा मैले चाहिँ मर्निङमा गर्दैछु।
सो यो बिगिनर लेभल चाहिँ फर्स्टमा मैले स्टार्ट गरेँ, त्यहाँदेखि बादमा चाहिँ यो योगा चाहिँ मेरो सिस्टर्सहरूले पनि गर्नुहुँदैछ है। मेरो दुईजना बहिनी यहाँनिर घरमै हुने दुईजना बहिनी, दुईजनै टिचर्स हो, उहाँहरूले पनि गर्नुहुँदैछ हो। अन्त उहाँहरूले गर्दाखेरि चाहिँ मलाई के फाइदा भयो भन्दाखेरि चाहिँ कुनै कुनै दिन मलाई अब लो फिल भएको हुन्छ, अल्छी लाग्छ है, त्यतिखेर दिनमा चाहिँ फेरि यस्तो बहिनीहरूले गर्नुहुन्छ नि त बिहानै अब त्यो ठुलो लाउड भल्युममा भिडियो प्ले गरिरहेको हुन्छ योगाको, त्यतिखेर चाहिँ मलाई के लाग्छ, अब मैले पनि गर्नुपर्छ, यसरी हुँदैन है, कन्टिन्यू गर्नुपर्छ भन्ने मलाई पनि इन्ट्रेस्ट आउँछ होइन। सो त्यो मेरो लागि राम्रै भयो है, मजा आउँछ। अनि तिनजना हामी त गर्छौँ गर्छौँ, हाम्रो बुहारी चाहिँ पिइटी टिचर हुनुहुन्छ। सो बुहारी त एकदम एक्सपर्ट हुनुहुन्छ, दामी गर्नुहुन्छ योगा उहाँले चाहिँ हो। अनि हाम्रो घरमा चारजना भइहाल्यो, हाम्रो पल्लो घरको मेरो काकाको बुहारी हुनुहुन्छ, उहाँले पनि स्टार्ट गर्नुभएको छ है। सो यो एउटा राम्रो पनि हुँदो रहेछ है, फ्यामिलीमा योगा गर्ने हुँदाखेरि पनि है, बन्डिङ थ्रु योगा भन्दा पनि हुने रहेछ है। अब एउटा सेल्फ लभै भयो नि त, सेल्फ केयर भयो है, पोजिटिभिटी हुँदो रहेछ एउटा फ्यामिलीमा होइन। हेल्दी लिभिङ, हेल्दी लाइफस्टाइलको अब प्र्याक्टिस गर्नु भनेकै अब कति अब पोजिटिभ इन्भाइरोमेन्ट क्या एउटा फ्यामिलीमा होइन। अब अरूले पनि गर्नुहुन्छ होला अलिक बादमा, तर अहिले चाहिँ अब हामी यतिजनाले योगा गर्दैछौँ है। अन्त फर्स्ट फर्स्टमा चाहिँ अब कतिवटा त स्ट्रेचहरू गर्नु पनि सक्दैन है, कतिवटा योगा अब सजिलो छैन फर्स्ट फर्स्टमा चाहिँ गर्दाखेरि चाहिँ कतिवटा अब कम्फर्टेबलै हुँदैन है आफूले गर्दाखेरि। सबसे मेरो लागि चाहिँ फर्स्टमा सुरु गर्नु, स्टार्ट गर्नु चाहिँ डिफिकल्ट लाग्यो, किनभने अलिक बादमा चाहिँ त्यो डिस्कम्फर्टहरू पनि हराउँदो रहेछ। अन्त तपाईँहरूले पनि अगर सोच्नुहुँदैछ आफ्नो हेल्थको लागि योगा गर्नुपर्छ, तर चाहिँ स्टार्ट गरेकै छैन भने चाहिँ म चाहिँ तपाईँलाई सजेस्ट गर्छु, स्टार्ट चाहिँ गरिहाल्नु। जुन दिन स्टार्ट गर्नुहुन्छ नि, त्यो दिन तपाईँको डिस्कम्फर्ट हराउँछ, तपाईँको त्यो मनै चेन्ज भइहाल्छ क्या। म पनि त्यस्तै लाग्थ्यो, फर्स्टमा स्टार्टै नगरी, गर्दै नगरी, छ्या योगा किन गर्नु भनेर सोच्थेँ होइन। तर गर्दाखेरि पनि अब यो त गर्दिनँ हौ, कस्तो खालको हो भनेर सोच्थ्यो। तर जुन दिनदेखि स्टार्ट गरेँ, त्यो दिनदेखि त्यो डिस्कम्फर्ट र अनकम्फर्टेबल हुनु चाहिँ सबै हराइहाल्यो, त्यो बानी भइहाल्दो रहेछ क्या। अन्त तपाईँहरूले पनि सोच्नु चाहिँ भएको छ, स्टार्ट चाहिँ गर्नु भएको छैन भने चाहिँ यो चाहिँ एउटा उयो मात्रै हो, खालि स्टार्ट गर्नु मात्रैको तपाईँको देरी छ। तपाईँले जुन दिन स्टार्ट गर्नुहुन्छ, तपाईँकोमा आइहाल्छ माइन्डमा कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा है। सो भन्दै आजको भ्लगमा है गफ यतिमै राखौँ। अनि है नेक्स्ट भ्लग पनि यसको म सेकेन्ड पार्ट अपलोड गर्नेछु है। नेक्स्ट भ्लगमा we'll continue our talking, chat है। So bye bye everyone है, thank you so much for watching.